हो लासो टासी देले सबैजनालाई। अहिले चाहिँ म यहाँ रसुवाको नागथलीमा छु है। नागथली गोसाइकुण्ड नगरपालिका रहेछ। रसुवाको नागथलीमा हिजो यहाँ आइपुगेको थिएँ। यो ठाउँहरू हेर्नुहोस्, एकदम राम्रो। यहाँबाट पारी चाइनाको गाउँहरू पनि देखिने रहेछ होइन, केरुङ सबै देखिने रहेछ। अनि यहाँबाट उता पूर्वपट्टि, पूर्व भन्नु कि दक्षिणपट्टि चाहिँ गोसाइकुण्ड रहेछ है। अनि यहाँ चाहिँ अहिले मैले दुईवटा मन्त्र चान्टिङहरू बनाएको थिएँ, एउटा ताराको, एउटा बज्रगुरुको। त्यो मन्त्र चान्टिङको लागि चाहिँ अब केही भिडियो क्लिपहरू लिउँ भनेर आएको। अनि यो गाउँमा चाहिँ गुरु रिम्पोछेको तीर्थस्थल रहेछ है। यहाँ चाहिँ ऊ माथि उहाँहरू यो गाउँको बासिन्दाहरूले भनेको अनुसार गुरु रिम्पोछेको खुट्टाको छाप स्याप्जे अनि स्याप्जे छ अरे। त्यसपछि अनि यता जोजे पाल्देन आदिशा गुरु है, आदिशा गुरु पनि पाल्नुभएको रहेछ। जोजे पाल्देन आदिशा गुरुको चाहिँ हातले लेख्नुभएको मानेहरू ढुङ्गामा त्यस्तोहरू छ रहेछ, त्यस्तो छ भन्छ। अब अहिले दर्शन गर्नको लागि जाँदैछौँ। अनि अर्को चाहिँ खरयुक भेर्का भन्दो रहेछ नि, जोजे पाल्देन आदिशाले टेकेर आउनुभएको लट्ठी चाहिँ यसरी गोचेर राख्दाखेरि रुख उम्रेको हो, त्यस्तो छ भन्दो रहेछ है। अनि यो ठाउँ एकदम सुन्दर अनि लगभग 3200 समुद्र सतहबाट 3200 हाइटमा रहेछ है, 3200 फिट के भन्छ 3200 हाइटमा रहेछ। अनि आज वेदर पनि हल्का खुलेको छ, राम्रो छ। अनि यहाँ उहाँहरूले चाहिँ अस्ति हिउँ परेको थियो नि, हिउँको मान्छे बनाएर चाहिँ यहाँ हिउँ पनि रहेछ यता। ओ यहाँ हिउँ अस्ति परेको हिउँ यहाँ चाहिँ पक्रेको छैन, अझै पनि यहाँ हिउँ रहेछ है। ल सो अहिले म तपाईँहरूलाई अब उता गएपछि यहाँनिर त्यो दर्शन गरेपछि गुरु रिम्पोछेको स्याप्जेहरू अनि जो पाल्देन आदिशा गुरुले लेख्नुभएको ढुङ्गामा मन्त्र लेख्नुभएकोहरू, उहाँको अब लट्ठी घोचेर चाहिँ रुख उम्रेकोहरू अनि अरू पनि अब के के तीर्थहरू छ त्यो सबै तपाईँहरूलाई दर्शन गराउनेछु। हस् त, धन्यवाद। यहाँको दृश्य यस्तो छ है, नागथलीको दृश्य, रसुवा नागथली। हामी चाहिँ ऊ माथि जान्छौँ, त्यहाँ गुरु रिम्पोछेको मूर्ति भएको ठाउँमा, त्यहाँ वज्रगुरु मन्त्र हुन्छ। अनि उता गुम्बा छ, गाउँहरू थियो, धेरै राम्रो ठाउँ छ, हिमाल नजिकै। यो ठाउँ चाहिँ 3165 हाइटमा रहेछ है। अब फेरि जाँदैछ अगाडि, निकै पो जानुपर्ने रहेछ यार माथि त। हिमालको नजिक है। ल सो टासी देले, मैले अघि बिहान पनि तपाईँहरूलाई यो कुन ठाउँ रे नागथलीको बारेमा जानकारी दिएको थिएँ।
नागथली। नागथली।
अब यहाँ चाहिँ एकदम पवित्र ठाउँ रहेछ है। अघि मैले बिहान भनेको थिएँ यहाँ के के छ भनेर। अनि यहाँ चाहिँ यो अहिले अब यहाँ उहाँहरू गाउँलेहरूले गुरु रिम्पोछेको मूर्ति बनाउनु भएको रहेछ, एकदम पवित्र मूर्ति। अनि तपाईँ चाहिँ यहाँको लामा जस्तो।
हजुर हजुर।
अनि यहाँ खान्डोको ढोडा पनि छ भन्छ, त्यो कस्तो इतिहास?
खान्डो यहीँ ढुङ्गामाथि थियो पहिला। अनि यो गुरु रिम्पोछे चाहिँ अन्त ठाउँमा बनाउने बनेको भन्दो रहेछ। अनि मैले चाहिँ खान्डो पहिला खान्डो दोहोरोकोमा गुरु रिम्पोछे स्याहासी गऱ्यो भने एकदम महत्त्व हुन्छ भनेर मैले नि रिम्पोछेलाई मैले
हजुर हजुर। ओ खान्डो ढोडामा चाहिँ के के हुन्थ्यो त्यहाँ, के के दर्शन पायो तपाईँहरूले?
खान्डो दोहोरोमा त्यो बेलामा त हामी अरू अलिक सानो थियो है, त्यो 14-15 वर्षको बेलामा बिहानै आएर हेऱ्यो भने त्यो नाचेको त्यो पैदल देखिन्छ, पैदल माटोमा माटोमा
ए खुट्टाको खान्डोको पाइतला माटोमा कि ढुङ्गामा? माटोमा है, नाचेको खान्डोको खुट्टाको पाइतला दर्शन पाउने। ए ल ल ल।
त्यस्तो त्यस्तो छ, त्यस्तो छ।
अनि त्यसपछि यहाँ के के न्यायहरू छ अरे? यो मुनि जो जे पाल्देन आदिशाले आफैले लेख्नुभएको ढुङ्गामा माने पेमे छ अरे होइन?
अहिले नै झ्याल्सी गर्नु पाउँछ। त्यहाँ अहिले।
अनि तपाईँहरूले यो सबै कुराहरू चाहिँ अब जस्तै गुरु रिम्पोछेको स्याप्जे भयो होइन, त्यसपछि जो जे पाल्देन आदिशाले उहाँ टेकेर आउनुभएको लौरो घोचेर चाहिँ त्यो लौरो माटो जमिनमा गाडेर राख्दाखेरि त्यहाँ रुख निस्किएको त्यस्तोहरू।
लौरो
अनि अब जो जे पाल्देन आदिशा यहाँबाट आउनुभएको कस्तो हो?
त्यस्तो छ। एक वर्षमा 6 महिना चाहिँ त्यो हिउँदोमा इन्डिया बस्नु हुँदो रहेछ, बर्खामा अनि ल्हासा ल्हासा बस्नुहुन्थ्यो।
इन्डिया लासा जाने।
अनि ल्हासा पाल्नु बेलामा यही साइडबाट।
ए, यहीँबाट जाने। यहाँबाट कहाँ हुँदै जाने?
यहीँबाट उनीहरूको त अब त्यतिकै त्यो मैले भनेको त्यतिकै त्यो सेसो आउँदैन है।
भोगे सुन्नु।
हिँड्नु पर्दैन।
हिँड्नु पर्दैन।
पर्दैन। उनीहरू त आफ्नो निर्बलले शक्तिले।
शक्तिले। अनि यहाँ चाहिँ उहाँले मान्य लेखेर राख्नुभएको छ
मान्य लेखेको छ। अनि इन्डियाबाट यहाँ यतिबाट पल्ने बेलामा
किन भन्दा यो टिबेट एकदम नजिक पर्छ है, केरुङ यही नजिक छैन? केरुङ केरुङ अनि कुन नजिक पर्छ यहाँ टिबेट?
नजिक छ। यहाँबाट केरुङ नजिक पर्छ। अनि त्यो हाम्रो काठमाडौँ जस्तै हो। त्यस्तै गर्दाखेरि ल्हासा, जोङ्गा, झाङदाङ, ल्हासा सबै त्यहाँ यस्तै काठमाडौँ हुँदै त्रिशुली हुँदै आउने जस्तै हो।
सबै यहाँ नजिक हो। अब यहाँबाट केरुङ पुग्न कति लाग्छ? यहाँ नजिकै रहेछ।
यहाँबाट केरुङ पुग्न होइन, एक दिन लाग्छ हामीलाई।
हिँडेर चाहिँ?
हामीलाई एक दिन लाग्छ।
हिँडेर?
हिँडेर।
गाडीमा त एक घन्टामै?
गाडीमा त एक घन्टामै पुग्छ।
एकदम पुग्छ है। यसो रहेछ है।
पुग्छ
अनि यहाँ उहाँहरू गाउँलेहरूले चाहिँ यहाँ संरक्षण गरेर राख्नुभएको रहेछ है गुरु रिम्पोछे सबसे। अब काठमाडौँबाट धेरै टाढा पनि होइन यो ठाउँ।
त्यतिकै टाढो होइन।
काठमाडौँबाट लगभग 7-8 घन्टामा आइपुग्ने रहेछ है। त्यस्तो पवित्र ठाउँ रहेछ, तपाईँहरू पनि दर्शन गर्न आउनु होला। तपाईँको नाम के पर्यो?
मेरो ल्हाक्पा छेवाङ लामा।
ल्हाक्पा छेवाङ लामा है। यो गाउँको लामा तपाईँ?
हजुर।
पूजापाठहरू यताउता गर्नुहुन्छ?
मैले नै गर्नुपर्ने।
ए, स्याप्तेनहरू।
स्याप्तेनहरू।
अलि लासो। लासो, thank you. अनि अहिले हामी तपाईँहरूलाई चाहिँ जोजे पल्देन आतिशा गुरुले, अब जोजे पल्देन आतिशा चाहिँ भारत नालन्दामा अध्ययन गर्न जानुहुन्थ्यो। अध्ययन गरेर उहाँ काठमाडौँ हुँदै यताबाट टिबेट पाल्नु हुँदो रहेछ नि त। अनि काठमाडौँ पनि उहाँले स्थापना गरेको उहाँ बसेको ठाउँहरू धेरै छ है।
हजुर।
जस्तो विक्रमशिला जस्तो छाया सेन्टरको अगाडि थम विहार पनि भयो, त्यसै गरी उता किमढोल बहालहरू अब धेरै ठाउँ छ।
हजुर।
उहाँ यसरी पाल्नु हुँदाखेरि चाहिँ यहाँ अब ढुङ्गामा माने लेखेर राख्नुभएको अहिले तपाईँहरूलाई साक्षात् दर्शन गराउनेछु भिडियोमा। अनि त्यसपछि गुरु रिम्पोछेको सबसे खुट्टाको छाप त्यो पनि त्यो चाहिँ ढुङ्गामा छ?
हजुर। ढुङ्गामा छ।
ठुलै छ?
ढुङ्गो ठुलै ठुलै भन्नु अब।
अनि तपाईँहरूले चाहिँ कहिलेबाट पत्ता लगाउनु भयो यो? तपाईँहरूले सानैबाट देखेको हो कि यिनीहरू?
सानैबाट त्यो पुर्खा
पुर्खाबाट बुढापाकाले।
बुढापाकाले यस्तो यस्तो भन्छ।
यस्तो भन्छ।
अनि मैले त्यो योहरू बुझेको चाहिँ मैले त्यो पेजामा हेरेर बुझेको।
पेसामा छ? कुन पेसामा छ?
पेजामा त्यो न्याय भनेको हुन्छ।
नेगीमा है?
न्यायीमा हुन्छ।
कुन नेग?
मेरो गाउँमा छ।
अहिले छ त्यो नेग?
गाउँमा छ त्यो।
कहाँ तपाईँ गाउँ?
गाउँ त थुम्बा हो।
थुम्बा त यहाँबाट कति टाढा पर्छ?
2 घन्टा।
2 घन्टा। त्यहाँ तपाईँसँग त्यो नेग छ?
मेरो गुरुसँग छ।
ए, नभए त्यो नेग हामीले पाएन, हामीले हेर्न हुन्थ्यो नि त, के लेखेको छ यो गाउँको बारेमा?
त्यो बौद्धको त्यो त्यहाँ पाउँछ नि।
बौद्धमा पाउँछ?
बौद्धमा पाउँछ।
ए लासो लासो।
बौद्धमा पाउँछ।
लासो, अहिले तपाईँहरूलाई दर्शन गराउनेछौँ।
बौद्धमा पाउँछ।
अनि अब धेरै पवित्र ठाउँ रहेछ है। लासो। यहाँ यो भित्र रहेछ जोजे पल्देन आतिशा गुरुले हातले लेख्नुभएको माने चाहिँ यो भित्र रहेछ ढुङ्गामा है।
माने लाका।
माने लाका भन्छ यहाँ?
हजुर। छेउमा चाहिँ त्यस्तो
छेउमा छ माने लाका भनेर? ए ल। आमामा, अचम्म अचम्मको ठाउँ रहेछ। ओ लासो, अहिले चाहिँ अघि मैले भनेको थिएँ नि, जोजे पल्देन आतिशा गुरुले ढुङ्गामा माने लेख्नुभएको यहाँ रहेछ है। अनि उहाँ मेमे यहाँको कुन्यर है, कुन्यर पनि लामा, लामा, लामा है।
लामा लामा।
अनि तपाईँ यो अब यो ढुङ्गा चाहिँ कसरी लेख्नुभएको उहाँले?
उहाँले बुढा छाकले।
छाकले?
उहाँको छाकले केही औजार होइन, त्यो छाले लेख्नु भयो।
उसो ढुङ्गामा यसो लेख्नुभएको?
ढुङ्गामा यस्तो एकदम नैनो रहेछ भनेर उहाँले जोजे पल्दैछ। अघि मैले भनेको जस्तै 6 महिना
ल्हासा, 6 महिना इन्डिया।
इन्डिया पनि ल्हासा पाल्नु हुँदाखेरि यो साइडबाट यो बाटो हुँदै
यो बाटो हुन्छ जानु। ओम मणि पेमे हुँ ठुलो लेख्नुभएछ है ढुङ्गामै, ढुङ्गामै यस्तो अक्षरमा हेर्नु न धोको श्री पनि लेख्नुभएछ, ओम मणि पेमे हुँ श्री।
ठुलो ढुङ्गा
ए ढुङ्गामै है, त्यो औजार त्यसोले कुटेको कुटेको के पनि होइन।
ढुङ्गामा होइन।
अनि यो रङ चाहिँ कसले लगाएको अरे पछि?
रङ चाहिँ त्यो एकजना स्याब्रोको लामा गुफामा बस्न आएको उसले लगाइदिएको रहेछ
ए ल ल, यो ढोमा पुरानो हो धेरै।
टोलमा। नयाँ हो यो चाहिँ
ए साङसेर अघि माटोको
माटो हो कि सामान चाहिँ के होला?
माटो जस्तो छ, माटो जस्तो। ए अनि जो जे पल्देन आतिशा भन्ने गुरु चाहिँ उहाँ हो नि त, उहाँ हो नि त जो जे
हजुर
पल्देन आतिशा गुरु उहाँ चाहिँ अब एकदम विद्वान हो। तिब्बतबाट इन्डियाको नालन्दामा गएर अध्ययन गरेर एकदम विद्वान भएर अनि काठमाडौँको तीर्थहरू पनि धेरै बस्नु पऱ्यो।
भित्र
त्यहाँदेखि चाहिँ यता हुँदै टिबेट पाल्नु हुँदो रहेछ नि त। दर्शन गर्न आएको अचम्मित कुरा के भयो भने माथि हेर्नु न आकाशमा ठ्याक्कै घाममा चाहिँ पुरै इन्द्रेणी कलरफुल पुरै रङ लगाएको जस्तो यो बादलहरू सबै त्यस्तो खालको आएको रहेछ। बादलहरू सबै कलरफुल रहेछ है। दुईवटा खुट्टाको छाप छ है गुरु रिम्पोछेको। यहाँबाट तलपट्टि जानुभएको रहेछ यो चाहिँ। यहाँ खुट्टाको पाइताला भयो मुनिको, अनि औँलाहरू चाहिँ यहाँ। अर्को चाहिँ यहाँबाट माथि आउनुभएको रहेछ स्याब चाहिँ। यहाँ हेर्नु त, यहाँ खुट्टाको पैताला मुनिको भयो, त्यहाँबाट यहाँ औँलाको छाप नै छ यहाँ खाल्टो खाल्टो 1 2 3 4 5 औँला नै गाडिएको छ कि यहाँ 1 2 3 4 5 यस्तो स्याब्जे रहेछ यहाँ। तर यो अहिले त्यति संरक्षण छैन, त्यति मान्छेले थाहा पनि छैन रहेछ है, किनभने यहाँ किन केही बोर्ड पनि राखेको छैन, केही लेखेर राखेको पनि छैन रहेछ। अनि एकदम चाछेम्बो एकदम पवित्र रहेछ। होङ अर्घ युनु जाङसङ पेमा गेसर तोम्बोला यामचुन चोकी ngudu nye pema chune shes खोर्दु खान्डो मा बोगर के जेसु दा डुगे जिङ्गे लाब्जे सेसु गुरु पेमा सिद्धि हो ये गिन मा बजगर पेमा ओ मा बजगर पेमा समय सिद्धि भनौँ काया सिद्धि ओम वागा सिद्धि आ चित्त सिद्धि हुँ। तपाईँहरू पनि अवसर पायो भने दर्शन गर्न आउनु होला। यो चाहिँ के भन्ने नाम फेरि बिर्स्यो, नागथली, नागथलीको चाहिँ गाउँको नजिकै रहेछ यहाँ है। हो लासो सब्जी दुईवटा रहेछ है, यहाँबाट एउटा तल्लोपट्टि रहेछ, अनि यतापट्टि ठ्याक्क दायाँ खुट्टाको सब्जी यहाँ रहेछ है। यहाँ हो, यहाँ ठ्याक्क दायाँ खुट्टाको सब्जी माथिपट्टि गएको रहेछ। लासो टासी लेख सबैजनालाई। अघि हामीले भिडियोमा मेन्सन गरेको थियौँ नि, जो जे पाल्देन आतिशा उहाँको लट्ठी चाहिँ यहाँ घोचेर राख्दाखेरि यहाँ रुख निस्किएको भनेर है। अब धेरै वर्ष भयो होला रुख चाहिँ त्यो भयो रहेछ। त्यहाँदेखि फेरि नयाँ नयाँ हाँगाहरू यहाँ एउटा राम्रो नयाँ रुख उम्रिँदो रहेछ, फेरि उतापट्टि पनि एउटा नयाँ हाँगा निस्केर उतापट्टि गएको रहेछ है। यो चाहिँ अब जो जे पाल्देन आतिशा गुरुको चाहिँ लट्ठी हो भन्दो रहेछ है। तपाईँहरू सबैजना दर्शन गर्नु होला भिडियोबाट। ग्याबे तेम्बा दर्शन के भन्दा तेन्जिन नाम सेबे गर्नु मालिक के को गर्ने फुन्चो दादा यो तेम्बा जिते खम्सो जम्बा त तेम्बा न्यु सिन्धु छ तेन्जे बोल्न दर्शन के बाई तेम्बा यो ने नेबेटा से ठ्याक्कै टिबेटपट्टि लासापट्टि फर्कियो रहेछ नि त है। लट्ठी पनि कस्तो मजाले ठ्याक्कै उतापट्टि फर्किएको के केरुङपट्टि। लासो thank you. अब आजलाई यति नै होला हाम्रो भिडियो। त्यहाँदेखि यहाँदेखि मुनि गयो भने फेरि हामी तातो पानी कुन ठाउँमा छ अरे? नागथलीमा फेरि तातो पानी रहेछ, छुछेन भन्छ हामीले। अब गुरु रिम्पोछेको समयकालमा गुरु रिम्पोछेले यो संसारमा चाहिँ धेरै यस्तै खालको तातो पानीहरू, त्यसलाई मेन्छु भन्छ। मेन्छु भनेको चाहिँ अब त्यो तातो पानीमा हामी डुब्यो भने हाम्रो रोगहरू सबै निको हुने है, जिउ दुख्ने, हड्डी दुख्नेदेखि लिएर अनेक प्रकारको रोगहरू, अब कुनै ठाउँमा फेरि ग्यास्ट्रिक निको हुने औषधिहरू त्यसरी गुरु रिम्पोछेले स्थापना गर्नुभएको छ। अब कुनै ठाउँमा छेचु पनि निकाल्नु भएको छ। छेचु भनेको चाहिँ आयु बढाउने खालको अमृतमय पानीहरू यसरी निकाल्नु भएको छ। अब हामी त्यो हुँदै तल फर्किनेछौँ काठमाडौँ। लासो thank you.